हरि ओम, जय श्री राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय दर्शक महानुभावहरू, हामीहरूले यस च्यानलभित्र कहिले ज्योतिषका कुरा गर्छौँ, कहिले वास्तुका कुरा गर्छौँ, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। तपाईहरूलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ, कृपया सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ। यो च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आजको विषयवस्तु ज्योतिषसँग सम्बन्धित छ। महिनाको राशिफल, मासिक राशिफल। श्रावण महिना कुन कुन राशिको लागि कस्तो रहेको छ, कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ र अशुभ रहनेहरूको लागि पनि उपायहरू के के हुन सक्छन्, हामी कुन राशि भएका व्यक्तिहरूले के गर्यौं भने हाम्रा अशुभ ग्रहका अशुभ प्रभावहरू कमजोर बन्छन् त अथवा हट्छन् त, त्यस विषयमा पनि म चर्चा गर्नेछु। राशिफल साथसाथै कुन राशि भएका व्यक्तिले यो महिनामा के गर्ने त, यसैमा केन्द्रित रहेर मासिक राशिफल तपाईहरूमाझ प्रस्तुत गर्दैछु। नमस्ते। यहाँ हामीहरूले प्रस्तुत गरिएको छ 2082 सालको श्रावण महिनाको, यानि कि 17 जुलाई 2025 देखि 16 अगस्त 2025 सम्मको राशिफल यहाँ प्रस्तुत गर्दैछौँ। श्रावण महिनामा ग्रह नक्षत्रको विशेष संयोगले तपाईको जीवनका धेरै पक्षमा परिवर्तन ल्याउने संकेत गर्छ। समय बलवान छ, समय अगाडि बढिरहेको हुन्छ। ग्रहहरू पनि आफ्नै गतिमा भ्रमण गरिरहेका हुन्छन्। ती ग्रहहरूको प्रभाव प्रत्यक्ष हामीमा पर्छ अनि हाम्रो मनस्थिति त्यस्तै बनिदिन्छ। हामी सुखको अनुभव गर्ने, अनुभूति गर्ने या दुःखको अनुभूति गर्ने, त्यो ग्रहले दिने जुन एउटा तरङ्ग हो, जुन एउटा छाया हो, त्यसैको प्रभाव हामीमा प्रत्यक्ष रूपमा परेको हुन्छ। यसबाटै हामीहरूले राशिफल तयार गरिरहेका हुन्छौँ। सबैभन्दा पहिले मेष राशिबाटै सुरु गरौँ। मेष राशिको यो श्रावण महिना कस्तो रहेको छ? यो महिना मेष राशि हुनेहरूका लागि सामान्यदेखि राम्रो हुनेछ। करियरमा केही उतार चढाव देखिए पनि आत्मविश्वास तपाईको बढ्ने देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको तपाईले आत्मविश्वासका साथ अगाडि बढ्दाखेरि तपाईले सफलता पनि पाउनुहुनेछ। पारिवारिक जीवनमा सन्तुलन कायम गर्नु पर्ला। कहिलेकाहीँ यो महिनामा मेष राशि हुने व्यक्तिहरूको परिवारमा केही असन्तुलन देखा पर्न सक्छ। त्यसलाई सन्तुलनमा ल्याउनको लागि तपाईले प्रयास गर्नुपर्ने देखिन्छ। साथीहरूसँगको सम्बन्धमा विश्वासको पुनर्निर्माण हुनेछ। विश्वास टुटेका साथीहरूसँग पनि यो श्रावण महिनामा विश्वास जोडिने सम्भावना प्रबल रहेको छ। स्वास्थ्य सम्बन्धी चर्चा गर्दा विशेष गरी मेष राशि हुने व्यक्तिहरूको लागि टाउको दुख्ने समस्या यो श्रावण महिनामा छ। त्यस्तै रक्तचाप सम्बन्धी उच्च रक्तचाप, निम्न रक्तचापका समस्याहरू हुन सक्छन्। त्यसमा विशेष सजग रहनुहोला। अनि नियमित उपवास बस्ने, श्रावण महिनामा विशेष गरी मेष राशि हुने व्यक्तिहरूले उपवासमा विशेष ध्यान दिनुहोला। अनि भगवान शिवको पूजनले सकारात्मक प्रभाव पार्न देखिन्छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं वृष राशितर्फ। कस्तो रहेको छ त वृष राशि हुने व्यक्तिहरूको यो श्रावण महिना? के के गर्नुपर्नेछ, के के होला, यस विषयमा हामी चर्चा गर्नेछौँ। श्रावण महिना वृष राशि हुने व्यक्तिहरूको लागि राम्रै देखिएको छ। आर्थिक पक्ष सबल बन्दै जानेछ। तपाईको लामो समयदेखि कहीँ रोकिएको धन छ, त्यो पनि फिर्ता हुँदै आउनेछ। वैवाहिक जीवनमा मिठास थपिनेछ। नयाँ काममा हात हाल्न अनुकूल समय छैन। फेरि कुनै नयाँ काम गर्ने योजना बनाउनु भएको छ, सोच राख्नु भएको छ, अहिलेको समय त्यति अनुकूल छैन। तर पुराना कामलाई भने निरन्तरता दिँदा असाध्यै राम्रो हुन्छ।
स्वास्थ्य अवस्था कस्तो छ त भन्दा हाड जोर्नीको समस्या हुन सक्छ, कम्मर दुख्ने समस्याबाट पनि तपाईलाई सताउन सक्छ यो श्रावण महिनामा। विशेष गरी सोमबारको व्रत गर्यो भने मनको चञ्चलता हटेर जाने देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको यो श्रावण महिना कस्तो रहेको छ त? कुन कुन क्षेत्र राम्रो देखिएको छ, कुन कुन क्षेत्र केही अशुभ देखिएको छ, त्यस विषयमा हामी चर्चा गर्छौं। मिथुन राशि हुने व्यक्तिहरूको यो श्रावण महिनामा बोलचाल र व्यवहारले धेरै कामहरू बन्नेछन्। तपाईको वाणी यो महिना विशेष महत्त्वको रहनेछ, तर केही गलत निर्णयले तनाव ल्याउन पनि सक्छ। यात्राको सम्भावना प्रबल देखिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिनामा यात्राका सम्भावनाहरू देखेका छन्। प्रेम सम्बन्धमा सामान्य मनमुटाव हुन सक्छ, त्यसमा सजग रहनुहोला। अध्ययनमा ध्यान जान सक्छ। अन्य महिनाको तुलनामा यो महिना अध्ययनमा विशेष ध्यान जान सक्छ। अनि स्वास्थ्य अवस्थातर्फ हेर्दा मिथुन राशि हुने व्यक्तिहरूको लागि ग्यास्ट्रिक र पेट सम्बन्धी समस्या देखिन सक्छ यो श्रावण महिनामा। त्यसकारण व्रत बस्ने भन्दा पनि भगवानको भक्ति गर्नेतर्फ बढी लाग्नुहोला। ओम नमः शिवाय मन्त्र जप गर्नुहोला। श्रावण महिनाभर तपाईको मन स्थिर रहनेछ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको यो महिना यानि कि श्रावण महिना पारिवारिक सुखमा वृद्धिको संकेत देखिएको छ। तुलनात्मक रूपमा सामाजिक मान सम्मान प्रतिष्ठा बढ्ने देखियो। सरकारी वा कानुनी काममा पनि सफलता मिल्नेछ। लगानीको हिसाबले समय त्यति उत्साहजनक छैन। आर्थिक लगानी गर्ने सोच यदि गर्नुभएको छ भने कृपया पर्खनुहोस्। यो श्रावण महिना त्यति तपाईको पक्षमा छैन। सतर्कता आवश्यक छ यो श्रावण महिनाभर। अनि तपाईको यो श्रावण महिनाभर स्वास्थ्य सम्बन्धी स्वास्थ्य कस्तो रहला? पेट र पाचन प्रणाली कमजोर हुन सक्छ। पेट सम्बन्धी समस्याहरू देखिन सक्छन्। तपाईले यो श्रावण महिनाभर सोमबारको व्रत शिवालयमा दुध चढाउनुहोस्, तपाईलाई लाभदायक हुनेछ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको कस्तो रहेको छ त? सिंह राशि हुने व्यक्तिहरूको श्रावण महिना आत्मबल वृद्धि गराउने महिना हो। तपाईको आत्मबल एकाएक बढेर जानेछ। तपाईले गर्ने कामको प्रशंसा चौतर्फी हुन थाल्नेछ। तर त्यही प्रशंसाकै कारण तपाईमा अहंकार उत्पन्न हुन सक्छ। अहंकार जन्मिन्छ, जसले नजिकको सम्बन्धलाई पनि बिगार्ने जोखिम उत्तिकै बढेको छ। वैवाहिक जीवनमा प्रेम र जिम्मेवारी दुवै बढ्नेछ यो श्रावण महिनामा। स्वास्थ्यका क्षेत्रमा रक्तचाप र हृदय सम्बन्धी समस्या भए सचेत हुनुपर्छ। नियमित चेक जाँचतर्फ लाग्नुपर्ने देखिन्छ। तपाईले यो श्रावण महिनालाई शुभ मंगल बनाउनको लागि शिवको मन्त्र जप गर्ने र शिवजीलाई बेलपत्र अर्पण गर्ने काम गर्नुभयो भने तपाईमा सकारात्मक ऊर्जा प्राप्त हुँदै जानेछ। आदरणीय दर्शकहरू, हामीहरूले सिंह राशिसम्मको यो श्रावण महिना कस्तो रहेको छ त्यस विषयमा चर्चा गर्यौं। अब लागौं अर्को फेरि राशितर्फ। त्यो राशि हो कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिना अध्ययन, अध्यापन, अनुसन्धान वा कुनै नयाँ योजना बनाउने समयका रूपमा रहेको छ। भावनात्मक निर्णयबाट बच्नुपर्ने देखियो। लहरी निर्णय नगर्दा राम्रो। धन सम्बन्धी कामहरूमा सजग रहनुहोला। विशेष गरी आर्थिक लेनदेनका जुन सन्दर्भ छन् त्यसबाट तपाईँ सजग रहनुपर्ने देखिन्छ। वैवाहिक जीवनमा चञ्चलता देखिन सक्छ यो श्रावण महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि। अनि स्वास्थ्य कस्तो छ त? स्वास्थ्य मानसिक तनावको महिना हो यो। मानसिक तनाव हुन सक्छ। अनि निद्रा हराम हुने, निद्रा नलाग्ने खालका समस्याहरू देखिन सक्छन्। विशेष गरी हरेक सोमबार कन्या राशि हुने व्यक्तिहरूले हरेक सोमबार 11वटा बेलपत्र भगवान शिवजीलाई अर्पण गर्यो भने नकारात्मक ऊर्जाहरू हटेर जान देखिन्छन् कन्या राशि हुने व्यक्तिहरूले। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिनामा पारिवारिक जिम्मेवारी बढ्न सक्छ। श्रावण महिना पारिवारिक जिम्मेवारी बढ्ने महिनाको रूपमा रहेको छ तुला राशिको लागि। घर जग्गा सम्बन्धी निर्णयमा चाँडो नगर्नुहोस्, पर्खनुहोस्, पर्ख र हेरको नीति अपनाउनुहोस्। प्रेम जीवन सुमधुर बन्दै जानेछ, न्यानोपन आउनेछ प्रेम जीवनमा। नयाँ कामको सुरुवातका लागि अन्तिम साताभन्दा राम्रो कुनै समय छैन। पर्खनुहोस्, अन्तिम सातासम्म पर्खनुहोस्। तुला राशि हुने व्यक्तिहरूले कुनै पनि नयाँ कार्य प्रारम्भ गर्दै हुनुहुन्छ, त्यो सोचमा हुनुहुन्छ भने। स्वास्थ्यको क्षेत्रमा घाँटी वा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन सक्छ तुला राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिनामा। तुला राशि हुने व्यक्तिहरूले सोमबारको दिन बेलपत्र चढाउने, शिवजीलाई धतुरो अनि जल चढाउनु शुभ मानिएको छ। तुला राशि हुने व्यक्तिहरूले शिवजीको पूजा आराधना गर्ने, विशेष गरी बेलपत्र, धतुरो र जल शिवजीलाई अर्पण गर्यो भने तुलनात्मक रूपमा क्रमशः दिनहरू राम्रो हुँदै जानेछन्। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिना शिक्षा, प्रतियोगिता र पठन पाठनमा उन्नति भएर जानेछ। परिवारमा कुनै शुभ कार्यको योजना बन्न सक्छ, तर मित्र वा सहकर्मीहरूसँग द्वन्द्वको सम्भावना पनि उत्तिकै रहेको छ। आर्थिक पक्ष समग्रमा सन्तुलित रहनेछ। स्वास्थ्यको क्षेत्रमा छाती वा पाचन तन्त्रमा समस्या देखिन सक्छ। विशेष गरी रुद्राभिषेक र शिव अर्चन गर्न सक्नुभयो भने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो देखिन्छ यो श्रावण महिना। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिनामा श्रम अनुसारको फल पाउनुहुनेछ। तपाईँले जति काम गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। धार्मिक यात्राको सम्भावना पनि प्रबल रहेको छ। वैदेशिक कार्यमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। जीवनशैलीमा पनि परिवर्तन हुनेछ। स्वास्थ्यको क्षेत्रमा जिउ दुख्ने, शरीर दुख्ने वा थकान महसुस यो महिनाभर तपाईँले गर्नुहुनेछ। यसको निराकरणको लागि शिव पुराणको पाठ गर्दा सौभाग्यमा वृद्धिको योग रहेको छ धनुराशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको यो श्रावण महिनामा कुनै नयाँ काम सुरु गर्न खासै अनुकूल समय छैन। गरिरहेको कामलाई निरन्तरता दिनुहोला, तर रोकिएको काम अघि बढ्नेछ। तपाईँले सुरु गरेर रोकिएको कुनै काम छ भने यो महिना अघि बढ्नेछ। सरकारी वा बैंकिङ कार्यमा सजगता अपनाउन आवश्यक छ। पारिवारिक विवाद बढ्न नदिन विशेष ध्यान दिनु पर्ला। स्वास्थ्यको क्षेत्रमा पिठ्यौँ वा घुँडामा समस्या देखिन सक्छ। यसको निराकरणको लागि सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि शिवलिङ्गमा गङ्गाजल अर्पण गर्ने गर्यो भने त्यो असाध्यै राम्रो हुन देखिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिना साथीहरूको साथ पाउनुहुनेछ। शुभचिन्तकहरू तपाईको प्रशस्तै भेटिनेछन्। नयाँ योजना तयार पार्ने समयको रूपमा हेर्नुहोस् यो कुम्भ राशि हुने व्यक्तिहरूले श्रावण महिनालाई, तर भदौ महिनामा गर्नु उपयुक्त हुनेछ। अहिले योजना बनाउने कार्यान्वयन गर्दा अर्को महिनामा पर्खेर गर्नु जाति हुनेछ। प्रेम सम्बन्धमा नयाँपन आउन सक्छ। स्वास्थ्यको क्षेत्रमा आँखा वा छाला सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। त्यसको निराकरणको लागि सोमबारको व्रत अनि शिवलिङ्गमा शुद्ध जल चढाउनु आवश्यक देखिएको छ। त्यसले लाभ दिनेछ तपाईलाई कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशि यानि कि अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिना राम्रो रहनेछ। यात्राबाट विशेष लाभ तपाईले प्राप्त गर्नुहुनेछ। पारिवारिक सम्बन्ध मजबुत भएर जानेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ। प्रेममा प्रतिबद्धता, विश्वास र भावनात्मक स्थिरता आउने देखिन्छ मीन राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिनामा। स्वास्थ्यको क्षेत्रमा पुराना रोग बल्झन सक्छन्, त्यसमा सतर्क रहनुहोला। अशुभ प्रभावहरू, ग्रहका अशुभ तरङ्गहरूलाई कम गर्नको लागि सोमबार शिवको आरती, भगवान शिवको आरती गर्नाले परिवारमा शान्ति मिल्नेछ। मीन राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिना। आदरणीय दर्शकहरू, हामीहरूले यो श्रावण महिना 12वटै राशिहरूको कस्तो अवस्था रहेको छ, ग्रहका शुभ अशुभ फलहरू के कस्ता प्राप्त हुँदैछन् त भन्ने विषयमा हामी चर्चा गर्यौं। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला अनि छेउमा रहेको बेल आइकनमा थिचेर घन्टी पनि बजाउनुहोला, जसबाट हाम्रा प्रस्तुतिहरू तपाईको आफ्नो डिभाइसमा सहज रूपमा आउनेछन्। हवस् त, जय होस्, जय श्री राधे।